नक्कली भुटानी शरणार्थी प्रकरणमा थप हाई प्रोफाइल तानिँदै बयानमा केपी शर्मा ओलीका स्वकीय सचिव बज्राचार्य, अख्तियार प्रमुख राई र बादल पनि जोडिए। के के रहेछ त कनेक्सन, यसको बारेमा सम्पूर्ण जानकारी। केपी शर्मा ओलीका स्वकीय सचिवलाई बालुवाटार पुगेर 1 करोड रुपियाँ बुझाएको दुलालको बयान। सन्देश शर्माको स्वीकारोक्ति, आर्जु देउबा राणा र मन्जुको नाम लिएको अडियो मेरै हो। आङटावा शेर्पाको बयान, रकम मैले हाइड्रोमा लगानी गरिसके, उनीहरूसँग प्रमाण छैन। टोपबहादुर रायमाझीको बयान, गृह मन्त्रालयभित्रै लेनदेनको विवादमा झगडा भएको थियो। बालकृष्ण खाँडको बयान, नक्कली भुटानी शरणार्थी बनाउने काम कठिन होइन, मैले सोच्न पनि सक्दैन भन्दै दिए बयान। देउबासँग मन्जु खाँडको आक्रोश, बालकृष्ण खाँडलाई फसाइदिँदा पार्टी के हेरेर बसेको छ। रवि लामिछाने विरुद्धको रिट दर्ता गर्न सर्वोच्च अदालतको आदेश, फेरि रवि लामिछानेको संसद पद खारेज हुन सक्ने। हज कमिटिका अध्यक्ष मियाको बयान, गाडी दिएको हुँ, संलग्नलाई कडा कारबाही हुनुपर्छ। भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जनालाई हिरासतमा राख्न 2 दिन थप म्याद। भेटिएन रवि लामिछानेले अमेरिकी राजधानी त्यागेको प्रमाण। अब के होला त यसबारे सम्पूर्ण जानकारी। बालकृष्ण खाँडबारे नेपाली काङ्ग्रेसका नेताहरूलाई देउबाको ब्रिफिङ, खाँड पैसामा बिक्ने मान्छे होइनन्। भूगोल, अर्थतन्त्र, खुल्ला सीमा, जनस्तम्भका दृष्टिले चीनको भन्दा भारतको महत्त्व बढी भएको प्रधानमन्त्री प्रचण्डको भनाई। अब हरेक 2 असोजमा राष्ट्रिय शिक्षा दिवस मनाउने नेपाल सरकारको घोषणा। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएकालाई कारबाही गर्न माग गर्दै शरणार्थीको प्रदर्शन। कोशी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिन माओवादी केन्द्रलाई काङ्ग्रेसको परिपत्र। 5 महिनापछि दाहाल सरकारले पायो पूर्णता, क्याबिनेटमा 3 जना मात्रै महिला मन्त्री। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश कार्कीको विश्लेषण, रवि लामिछाने नहुँदा आघात पर्छ तर पार्टी सबै सखाप भने हुँदैन। अमेरिकाले नेपाललाई बर्बाद बनाएको सांसद ज्ञानेन्द्र शाहीको गम्भीर आरोप। राजनीति गर्न मन भए पार्टी खोल्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई नेताहरूको चुनौती। र सबैतिरबाट आक्रमण हुँदा पनि नेकपा एमालेलाई जोगाएको केपी शर्मा ओलीको भनाई। सगरमाथा आरोही बुढा मगरलाई प्रधानमन्त्रीले भेटेरै दिए बधाई। शरणार्थी प्रकरणमा आइजिपीकै भूमिकाको शङ्कास्पद। सुर्खेतमा हावाहुरीको वितण्ड, सयौं घरमा भयो क्षति, सरकारको छैन अनुभूति। के के हुँदैछ, कति भयो क्षति त सम्पूर्ण जानकारी। मधेस प्रदेशमा मन्त्रिपरिषद विस्तार, माओवादी र लोसपा भयो असन्तुष्ट। गुजरातलाई 15 रनले हराउँदै चेन्नई आइपिएल क्रिकेटको फाइनलमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले बुझाएको रायसहितको प्रतिवेदन सरकारी वकिल कार्यालयमा अध्ययन भइरहेको छ। हाई प्रोफाइल व्यक्ति समातिएको घटना, पक्राउ परेका व्यक्तिको बयानले थप हाई प्रोफाइल व्यक्ति जोडिने देखिएको छ। घटनाका मुख्य अभियुक्त केशव दुलाल, सचिव टेकनारायण पाण्डे र सानु भण्डारीको बयानले थप अभिव्यक्ति तथा व्यक्तिहरू तानिने देखिएको छ। दर्शकबिन, यो सँगै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली समेत तानिने देखिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा नक्कली शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै ठगी गर्ने प्रकरणमा मुख्य योजनाकार केशव दुलालले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका मुख्य स्वकीय सचिव राजेश बज्राचार्यलाई 1 करोड रुपियाँ दिएको बयानमा बताएका छन्। दर्शकबिन, अनुसन्धान अधिकारी समक्ष उनले गरेको बयानमा जसमा बज्राचार्यले 2076 साल असोजमा टोपबहादुर रायमाझीका स्वकीय सचिव लीला जीसी मार्फत प्रधानमन्त्री क्वार्टर बालुवाटारमा बोलाएर 1 करोड रुपियाँ लिएको दुलालले खुलासा गरेका हुन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यले प्रधानमन्त्री क्वार्टर बालुवाटारमा ऊर्जा मन्त्री टोपबहादुर रायमाझीका प्रमुख स्वकीय सचिव लीला जीसी मार्फत मलाई बोलाई मिति 2076 साल असोज।
1 करोड रुपियाँ नगदै बुझिलिएको उनको बयानमा उल्लेख गरिएको छ। त्यसपछि लीला जीसीले सामाजिक समितिबाट निर्णय गराउनु पर्ने रहेछ, त्यसैले ऊर्जा मन्त्रीलाई पनि पैसा चाहियो भनेको दुलालले बयान दिएका छन्। तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझीका प्रमुख स्वकीय सचिव लीला जीसीले प्रधानमन्त्रीकोमा पैसा पुगिसक्यो, सामाजिक समितिबाट भुटानी शरणार्थीको विषय निर्णय गर्नुपर्ने रहेछ, ऊर्जा मन्त्री ज्यू र मलाई पनि रकम चाहियो भनी ऊर्जा मन्त्रीको क्वार्टर पुलचोकमा बोलाई सामाजिक समितिबाट निर्णय भएको अघिल्लो दिन बेलुका 1 करोड नगदै बुझिलिएका हुन् उनको बयानमा उल्लेख गरिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका पूर्व सल्लाहकार क्रान्ति शाक्य र काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले पनि पैसा लिएको दुलालले बयान दिएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका पूर्व सल्लाहकार डाक्टर अजय क्रान्ति शाक्य, तत्कालीन इजरायलका नेपाली राजदूत अञ्जन शाक्यका श्रीमान र तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य निजी सचिव राजेश्वर स्थापीले सामाजिक समितिबाट भुटानी शरणार्थीको विषयलाई निर्णय गर्न माथि रकमको अपुग भएको भनी तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल बस्ने पुलचोकमा रहेको मन्त्री क्वार्टरमा गृहमन्त्री रामबहादुर थापा बादल र ऊर्जा मन्त्री टोपबहादुर रायमाझीसँग मिटिङ गराइसकेपछि तपाईहरूको काम हुने भयो भनी डाक्टर अजय कान्ति शाक्य र राजेश्वर स्थापीले जनै 1 करोड बुझिलिएका हुन् दुलालले बयानमा बताएका छन्। दर्शक महानुभावहरू, अपराधको यो जालोलाई तपाईहरूले के भन्न चाहनुहुन्छ, कसरी ध्वस्त पारिदिनुपर्छ, अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन नभुल्नुहोला। यसैबीच दर्शक महानुभावहरू, उनले भने तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलको परिवार र गृह सचिव प्रेमकुमार राईले पनि पैसा लिएको बयान दिएका छन्। दर्शकबिन, हाल राई अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख रहेका छन्। उनलाई केपी शर्मा ओली नेतृत्वको संवैधानिक परिषदले अख्तियार प्रमुख बनाएको थियो। तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलले तपाई र तपाईँका आफन्तलाई भुटानी शरणार्थी बनाई अमेरिका पठाइदिन्छु भनी निजका छोरा प्रतीक थापा मार्फत मन्त्री क्वार्टर पुलचोकमा बोलाई निज रामबहादुर थापा बादल राष्ट्रिय सभा गृहको चुनाव हुनुभन्दा अगाडि 3 करोड नगदै बुझिलिएको प्रतीक थापाले नक्साल नीलगिरी थकाली भान्सा घरको आँगनको उत्तरतर्फ रहेको होटेलको माथिल्लो तलामा बोलाई मिति 2076 साल असारमा 1 करोड बुझिलिएको दुलालले बयान दिएका छन्। दर्शकबिन, यसैबीच यता भने सन्देश शर्माले स्वीकारोक्ति गर्दै आर्जु देउबा राणा र मन्जु खाँडको नाम लिएको अडियो मेरै भएको बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा बिचौलिया मध्येका एक सन्देश शर्माले पूर्व गृहमन्त्री बालकृष्ण खाँड, नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबाकी पत्नी आर्जु देउबा राणा, सांसद मन्जु खाँडको नाम लिएर आफूले टेलिफोनमा कुराकानी गरेको स्वीकारोक्ति गरेका छन्। अनुसन्धानका क्रममा प्रहरीसँगको बयानमा उनले आफूलाई उक्त कुरा जायरवालाले भन्न लगाएको र आफूले भनेको तर उक्त कुरा सत्य नभएको उनले दावी गरेका छन्। उक्त अडियो सार्वजनिक भएपछि खाँड र देउबाले प्रहरीमा उजुरी पनि दिएका थिए। उनीहरूले अडियो बनाएको दावी समेत गरेका हुन्। जायरवाला गजेन्द्र बुढाथोकी र रामकुमार रेग्मीले मलाई पहिले नै फोन सम्पर्क गरी हामीले पैसा लिएका मानिसहरूले हामीलाई समस्यामा पारिसके, निजहरू आएको समयमा हामी तपाईँलाई फोन गर्छौँ, सो समयमा तपाईँले हामीले भनेको मानिसलाई रकम बुझाएको छौँ भनी जानकारी गराइदिनु भयो भने बच्छौँ भनी पहिले नै भनेका थिए उनले भनेका छन्। त्यही अनुसार मैले फोन गरेको हुँ। पहिले नै उनीहरूको नाम लिई पैसा दिएको भनी भन्नु भनेको हुँदा उनीहरूले भनेअनुसार आर्जु देउबा राणा र बालकृष्ण खाँड तपाईँले हामीले भनेको मानिसलाई रकम बुझाएका छौँ भनी जानकारी गराइदिनु भनेर मन्जु खाँड समेतको नाम लिई मैले रकम बुझाएको हो भनी कुरा गरेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता भने टोपबहादुर रायमाझीले बयानमा गृह मन्त्रालयभित्रै लेनदेनको विवादमा झगडा भएको खुलासा गरेका छन्। पूर्व उपप्रधानमन्त्री एवं नेकपा एमालेका सांसद टोपबहादुर रायमाझीले नक्कली शरणार्थी प्रकरणमा संलग्नहरूबीचको लेनदेनका क्रममा गृह मन्त्रालयभित्र विवाद भएको दावी गरेका छन्। पक्राउ परेपछि प्रहरीसँगको बयानका क्रममा उनले आफू काम विशेषले गृह मन्त्रालयमा जाँदा लेनदेनको विवाद प्रत्यक्ष रूपमा सुनेको दावी गरेका छन्। काम विशेषले गृह मन्त्रालय गएको बखत स्वकीय सचिवको कार्यालयमा बसिरहेको अवस्थामा इन्द्रजित राईको कार्यकक्षमा छलफल हुँदा ठूलो स्वरमा आवाज आएको हुँदा म पनि कार्यकक्षमा छिरे। 16 पुस 2077 को घटना भन्दै उनले बयानमा खुलाएका छन्। त्यहाँ जाँदा इन्द्रजित राई, सानु भण्डारी र केशव प्रसाद दुलाल बीच लेनदेन सम्बन्धी विवाद भएको सुनेको टोपबहादुर रायमाझीले बताएका छन्। कार्यकक्षबाट बाहिर निस्केपछि आफूले सानु भण्डारी र केशव प्रसाद दुलाललाई डुप्लिकेट नक्कली काम त गरेका छैनौँ भनेर सोधेको पनि दावी गरेका छन्। त्यसक्रममा उनीहरूले भुटानी शरणार्थीको मामिलामा काम गरेको स्वीकार गरेको बताएका हुन्। उनीहरूको भनाइ उद्धृत गर्दै टोपबहादुर रायमाझीले बयानमा भनेका छन्, हामी पूर्वका मानिस हौँ, शरणार्थीका लागि पनि हामीले डुप्लिकेट काम गर्छौँ होला र भनी प्रतिप्रश्न गरेको बताएका छन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा कार्यदल बन्नु अघि नै आफूहरूलाई जानकारी भएको स्वीकार गरेका छन्। सानु भण्डारीको घरबाट बरामद भएको डायरीमा टोपबहादुर मामा भनी रायमाझीको नाममा पैसा भुक्तानी भएको विवरण भेटिएको थियो। डायरीमा उल्लेख भए पनि आफूले कसैसँग रकम नलिएको टोपबहादुर रायमाझीले दावी गरेका छन्। उनले केशव केवल पौने घण्टामा घुमेर आउन सकिन्छ भनेकाले आफू केशव दुलाल र सानु भण्डारीसँग हेलिकप्टरमा गोसाईकुण्ड घुम्न गएको उल्लेख गर्दै बयानमा भनेका छन्, म उनीहरूको कुरामा सहमत भई गोसाईकुण्ड गई फोटो खिचाई आएको बताएका छन्। दर्शकबिन, यसैबीच यता बालकृष्ण खाँडले, पूर्व गृहमन्त्री बालकृष्ण खाँडले आफ्नो कार्यकालमा मन्त्रालयबाट प्रतिवेदन फेरबदल भएको काममा आफू संलग्न नभएको जिकिर गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीलाई बयान दिने क्रममा उनले कतिपय अधिकार प्रयोजन गरिएको भन्दै अभिलेख राख्ने जिम्मेवारी प्रशासनिक प्रवृत्तिको हुने भनी सचिवलाई त्यसबारे बुझ्न आग्रह गरेका छन्। मन्त्रीले आफ्ना केही अधिकार सचिवलाई समेत प्रयोजन गरेको हुँदछ। त्यसर्थ मन्त्रालयको अभिलेखहरूको सुरक्षा गर्ने जिम्मेवारी समेत तोकिएको छ। उनको बयान उद्धृत गर्दै प्रहरी स्रोतले बताएको छ। एउटै प्रतिवेदनको एउटै विषयमा फरक बेहोरा हुन सक्दैन। मन्त्रालयको कागजपत्र, प्रतिवेदन, सम्झौता लगायत विभिन्न अभिलेख राख्ने निकाय छुट्याइएको हुन्छ। यो मन्त्रालयको प्रशासनिक जिम्मेवारी भएको उनले बताएका छन्। उनले आफूले भुटानी शरणार्थीहरूलाई मानवीय रूपमा निकै सहयोग गरेको दावी गर्दै नक्कली शरणार्थी प्रकरणमा आफू संलग्न नभएको जिकिर समेत गरेका छन्। पक्राउ पर्नु अघि नै मोबाइल सेट फर्म्याट गरेका उनले बयानका क्रममा त्यसबारे कुनै जानकारी नभएको जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच टेकनारायण पाण्डे सचिव पाण्डेको कारण चिनेको हो। नरेन्द्र केसी मेरो निजी सचिव थिए। टोपबहादुर रायमाझी संविधान सभा सदस्य, प्रतिनिधि सभा सदस्य र पूर्व मन्त्री समेत भएकाले चिनजान भएको उनले बताएका छन्। बालकृष्ण खाँडले बयान दिँदै नक्कली भुटानी शरणार्थी बनाउने काम ठिक होइन, कठिन छैन, ठिक होइन, मैले सोच्न पनि सक्दैन उनले बताएका हुन्। गैर भुटानी शरणार्थीलाई भुटानी शरणार्थी बनाई अमेरिका पठाउने काम ठिक होइन, मैले यो काम सोच्न पनि नसक्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडकी श्रीमती तथा प्रतिनिधि सभा सदस्य मन्जु खाँडले मङ्गलबार पार्टी सभापति शेरबहादुर देउवालाई उनको निवासमै पुगेर भेट गरी थर्काएकी छन्। उनले देउवासँग शरणार्थी प्रकरणमा आफ्नो श्रीमानलाई पार्टीले बचाउ नगरेको भन्दै आक्रोश पोखेकी छिन्। बालकृष्ण खाँड पक्राउ परेपछि सम्पर्कविहीन बनेकी मन्जु गत शुक्रबार मात्रै सार्वजनिक भएकी हुन्। प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणको प्रतिवेदन तयार गरेपछि मात्रै उनी श्रीमान भेट्न हिरासत पुगेकी थिइन्। आज भने पार्टी सभापति शेरबहादुर देउवालाई भेटेर उनले आफ्नो कुरा राखेकी हुन्। मङ्गलबारको भेटमा मन्जु सभापति तथा अन्य नेतृत्वसँग आक्रोशित रूपमा प्रस्तुत भएको स्रोतले बताएको छ। उनले धुमबराईमा पुगेर नेता बालकृष्ण खाँडलाई मात्रै फसाउने गरी केही मिडिया, प्रहरी र दलका नेताहरू लागिरहेको समेत आरोप लगाएकी छन्। खाने बेलामा को को मिलेर खाए होलान्, अहिले बिना प्रमाण बालकृष्ण खाँडले मात्रै सजाय भोग्नुपर्ने, पार्टी के के हेरेर बसेको छ, यसको वास्तविक के हो उनले प्रश्न उठाएकी छिन्। सभापति शेरबहादुर देउवाले मन्जु खाँडलाई अनाहकमा कोही नफस्न र पार्टीले यसमा पहल गरिरहेको समेत आश्वस्त पार्न खोजेका थिए। नेता खाँडका विषयमा तरुण दलका अध्यक्ष विद्वान गुरुङ सहित नेताहरूले पनि आज सभापति शेरबहादुर देउवालाई भेटेर कुराकानी गरेको खुलासा भएको छ। सो अवसरमा टोलीलाई देउवाले खाँडको बारेमा धेरै चिन्ता नलिन आग्रह गरेका थिए। मिडिया र प्रहरीले एकपक्षीय रूपमा दोषी देखाएर प्रमाणित नहुने बताउँदै उनले बिना प्रमाण लगायतका यस्ता आरोप पुष्टि नहुने पनि उनले ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रवि लामिछाने विरुद्धको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। रवि लामिछानेले अमेरिकाबाट नागरिकता त्यागेको प्रमाण नभेटिएपछि फेरि हङ्गामा मच्चिने पक्का पक्की भएको छ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धको रिट दर्ता गर्न आदेश दिएको छ। आफ्नै प्रशासनले गरेको दरपिट गर्ने निर्णय बदर गर्दै मङ्गलबार सर्वोच्च अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले रवि विरुद्धको रिट दर्ता गर्न आदेश दिएको हो। गत 25 वैशाखमा दिएको रिट निवेदनलाई 28 वैशाखमा सर्वोच्च अदालत प्रशासनले दरपिट गरेको थियो। तर प्रशासनको निर्णय विरुद्ध 2 जेठमा युवराज पौडेल सफलले दिएको निवेदन उप सुनवाई गर्दै मंगलबार सर्वोच्च अदालतले रवि लामिछाने विरुद्ध रिट दर्ता गरी अगाडि बढाउन आदेश दिएको हो। दर्शक महानुभावहरू, भुटानी शरणार्थी प्रकरणमा यति बेला निकै ठुलो हङ्गामा मचिएको बेला रवि लामिछाने काण्ड फेरि बाहिरिएको छ। रवि लामिछानेले अमेरिकी राहदानी त्यागेको प्रमाणपत्र नभेटिएपछि हङ्गामा मचिएको हो। सर्वोच्च अदालतले मागेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अमेरिकी राहदानी त्यागेको निस्सा प्रमाण सरकारी निकायहरूले भेटाउन नसकेपछि रवि लामिछाने माथि फेरि प्रश्न तेर्सिएको छ। प्रतिनिधि सभा सदस्य रवि लामिछानेले अमेरिकी राहदानी त्यागी गरिसकेको भन्ने प्रमाणित हुने निस्सा अध्यागमन विभाग वा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट झिकाउन गत चैत 22 गते न्यायाधीश हरिप्रसाद फुयालको इजलासले आदेश दिएको थियो। सर्वोच्चको आदेश अनुसार कागजात पेश गर्नु दुवै निकायमा चैत 27 गते प्रचार गरेको थियो। जिल्ला प्रशासन कार्यालयले एक महिनाभन्दा लामो समयपछि जेठ 3 गते राहदानी त्याग सम्बन्धी निस्सा आफ्नो कार्यालयसँग असम्बन्धित रहेको जवाब फर्काएपछि फेरि रवि लामिछाने अप्ठ्यारोमा परेका छन्। दर्शकबिन, यसैबीच यता आङटवा शेर्पाले बयान दिँदै रकम मैले हाइड्रो पावरमा लगानी गरिसके र उनीहरूसँग प्रमाण नभएको बताएका छन्। नेपाली काङ्ग्रेसका पूर्व सांसद आङटवा शेर्पाले नक्कली भुटानी शरणार्थी प्रकरणबारे थाहा नभएको बताएका छन्। प्रहरी समक्ष उनले दिएको बयानमा सो प्रकरणमा मुछिएका व्यक्तिहरूलाई चिनेको भए पनि रकम लिएको बारे अनभिज्ञ रहेको बताएका छन्। उनले रकम लिएको आरोप पनि अस्वीकार गरेका छन्। उनले दिएको बयानमा प्रतिवादी मध्येहरू केशव प्रसाद दुलाललाई निज सुजता कोइरालाको निजी सचिवालय हुँदा चिनेको, सानु भण्डारी जग्गाको र हाइड्रो पावरको काम गर्ने भएकाले हुनाले निजलाई 16-17 महिना अघि चिनेको हो। नरेन्द्र केसीलाई बालकृष्ण खाँडको पिए भएकाले र बालकृष्ण खाँड नेपाली काङ्ग्रेसको नेता भएकोले चिनेको उनले बताएका छन्। निजहरू बाहेक टोपबहादुर रायमाझीको नाम सुनेको हो। अन्य प्रतिवादीहरूसँग मेरो चिनजान छैन। जाहेरवालाहरू समेतका नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थीहरू बनाई अमेरिका लैजाने भनी ठगी गरेको कसुरमा सानु भण्डारी र केशव प्रसाद दुलाललाई प्रहरीले पक्राउ गरी हिरासतमा राखेपछि मैले प्रस्तुत ठगी एवं सङ्गठित अपराधको बारेमा थाहा पाएको बताएका हुन्। जिल्ला प्रहरी परिसर टेकुको प्रहरी हिरासतमा रहेका सानु भण्डारी र केशव प्रसाद दुलाललाई निजहरू पक्राउ परी जिल्ला प्रहरी परिसर टेकुको प्रहरी हिरासतमा राखिएको बेला भेटेको हो। के कुन मितिमा भेटेको भन्ने मलाई याद नभएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका हज कमिटीका अध्यक्ष शमशेर मियाले उक्त प्रकरणमा आफू संलग्न नरहेको बयान दिएका छन्। अनुसन्धानका क्रममा प्रहरीलाई दिएको बयानमा उनले गृह मन्त्रालयले उपलब्ध गराएको गाडी सन्देश शर्मालाई दिएको तर उनले त्यसलाई अन्यत्र लगेको र आफूलाई यो विषयमा केही जानकारी नभएको बताएका छन्। उक्त गाडी नै मैले चढ्ने गरेको गाडी हो। गाडी म बाहेक हज कमिटीका सदस्यहरू तथा हाल अनुसन्धान क्रममा पक्राउ परेका सन्देश शर्मा समेत कहिलेकाहीँ चढ्ने गरेका थियौँ, उनले बयानमा भनेका छन्। सन्देश शर्माले पारिवारिक समस्या छ भनी उक्त गाडी माग गरेकाले मैले निजलाई केही दिनको लागि गाडी दिएको हो। निजसँग राम्रो सम्बन्ध भएकाले निजले भनेको ठाउँ ललितपुरको होटल हाल पक्राउ परेका प्रतिवादी टङ्क गुरुङले सञ्चालन गरेको रेस्टुरेन्टमा समेत कहिलेकाहीँ खान जाने गरेको उनले उक्त रेस्टुरेन्टमा चालक प्रेम कुमार गौतमलाई गाडी छाड्न भनेको उनले बताएका छन्। साथै उनले यो प्रकरणमा संलग्नहरूमाथि कारबाही हुनुपर्ने माग पनि गरेका छन्। गैर भुटानी शरणार्थीहरूलाई भुटानी शरणार्थी बनाई अमेरिका पठाउने कार्य ठिक होइन, उनले बयानमा भनेका छन्। यसमा संलग्न रहेका प्रतिवादीहरूलाई कानुन बमोजिम कडाभन्दा कडा कारबाही हुनुपर्ने, पीडितले न्याय पाउनुपर्ने समेत उनले माग गरेका छन्। दर्शकबिन, यसैबीच यता बालकृष्ण खाँडबारे काङ्ग्रेस नेताहरूलाई देउवाले ब्रिफिङ गर्दै खाँड पैसामा बिक्ने मान्छे होइनन्, प्रमाण पनि भेटिएको छैन भन्दै अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व गृहमन्त्री बालकृष्ण खाँड शरणार्थी प्रकरणमा निर्दोष निस्किने विश्वास व्यक्त गरेका छन्। मंगलबार खाँड निकट नेताहरूसँग छलफलको क्रममा सभापति देउवाले उक्त भनाइ राखेका हुन्। बालकृष्ण पैसामा बिक्ने मान्छे होइनन्, मैले चिनेको मान्छे हो, उहाँको प्रमाण फेला परेको छैन, कतै चोएका हो कि भन्नेको थियो तर अहिलेसम्म प्रमाण भेटिएको छैन, देउवाले खाँड निकट नेताहरूसँग बताएका छन्। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रलोभनमा परी ठगी गरेको प्रकरणमा वैशाख 27 गते खाँड मनमैजो हलबाट पक्राउ परेका थिए। खाँड पक्राउ पक्राउबारे पार्टीले के कसरी हेर्दैछ भन्ने विषयमा बुझ्न काङ्ग्रेस केन्द्रीय सदस्य राधा घले, तरुण दलका अध्यक्ष विद्वान गुरुङ, तरुण दलका सोलुखुम्बु अध्यक्ष अशोक लगायतका नेताहरू मंगलबार दिउँसो देउबा निवास धुमबाराई पुगेका थिए। देउबाको छोटो भेटमा आफूहरूले प्रमाण बिनै प्रहरीले खाँडलाई फसाउन खोजेको विषयमा जिज्ञासा राखेको घलेले बताएकी हुन्। किशनजीको फोटो राखेर पूजा गर्न लगाउने मान्छे हो, हामीलाई पनि किशनजीको फोटो दिने मान्छे हो बालकृष्ण खाँड, केन्द्रीय सदस्य घलेले भनेकी छन्। उहाँ राष्ट्रवादी मान्छे हो, देश र जनताको लागि अहित सोच्नु हुँदैन, उनले बताएकी हुन्। पक्राउ पर्नु अघि पनि खाँड काङ्ग्रेस नेतृत्वसँग आफूले गल्ती नगरेकोले नडराउने बताएको समेत बताएका छन्। अन्ततः बालकृष्ण खाँडबारे ब्रिफिङ गर्दै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले खाँड पैसामा बिक्ने मान्छे होइन, प्रमाण पनि नभेटिएको र दोषी ठहर नहुने उनले ठोकुवा गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भूगोल, अर्थतन्त्र, खुल्ला सीमा, जनसम्बन्धका दृष्टिकोणले चीनको भन्दा भारतको महत्त्व बढी भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनमा भएको बीआओ फोरममा नजाने निर्णय नेपालले नगरेको स्पष्ट पारेका छन्। मंगलबार राष्ट्रिय सभाको बैठकमा राष्ट्रिय सभाका सदस्यहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री दाहालले यस्तो बताएका हुन्। चीनमा भएको बीआओ फोरममा चिनिया राजदूतले नै देशको अप्ठ्यारो परिस्थितिलाई देखेर अर्को समयमा चीन भ्रमण राख्ने भनेपछि आफूले धन्यवाद दिएको उनले बताएका छन्। समय परिस्थिति अनुसार छिमेकी देशहरूको भ्रमण गर्ने बताउँदै प्रधानमन्त्री दाहालले भूगोल, अर्थतन्त्र, खुल्ला सीमा, जनस्तम्भका दृष्टिकोणले भारतको महत्त्व र विशिष्टता बढिरहेको बताएका छन्। सांसदहरूले उत्तर दक्षिण भ्रमणको प्रसङ्ग ल्याएको भन्दै उनले यसमा कुनै संवैधानिक बाध्यता नरहेको बताउँदै अब भने प्रधानमन्त्रीले पहिला कतारको भ्रमण गर्ने भन्ने कुरा त्यसको केही बाध्यता छैन, समय परिस्थिति अनुसार गरिने कुरा हो भनेका छन्। यसैबीच त्यसको सबैभन्दा ठूलो प्रमाण आफै भएको दावी गर्दै उनले भने, म पहिलोपटक प्रधानमन्त्री हुँदा पहिलो भ्रमण उत्तरबाट गरेको थिएँ, तर हाम्रो भूगोल, हाम्रो अर्थतन्त्र, हाम्रो खुला सीमा, हाम्रा सबै खालका जनस्तम्भका दृष्टिकोणले भारतको महत्त्व र विशिष्टता थाहा छ। अहिले उत्तरले बीआओ फोरममा निम्ता गरेको पक्कै पनि हो, तर त्यहाँ हामी नजाने भनेर निर्णय नेपाल सरकारले गरेको होइन, उनले बताएका छन्। दर्शकबिन यसैबीच यता अमेरिकाले नेपाललाई बर्बाद बनाएको सांसद ज्ञानेन्द्र शाहीले आरोप लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले अमेरिकाले नेपालको देशलाई बर्बाद पारेको आरोप लगाएका छन्। मंगलबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद ज्ञानेन्द्र शाहीले अमेरिकाले नेपालमा लगातार अशान्ति फैलाउन लागि परिरहेको दावी गरेका छन्। राप्रपाले नेपालमा हिन्दू धर्मको रक्षार्थ भारतको सत्ताधारी दल भारतीय जनता पार्टी बीजेपीका सहयोगी समूहबाट पैसा खान्छ भनेर लगाएको आरोपमा कुनै सत्यता नभएको दावी गरेका छन्। उनले भने, अमेरिकाले भन्यो भन्दैमा विश्वास मान्नुपर्ने के छ र त्यही अमेरिकाले देश बर्बाद पार्यो। एनजिओ आइएनजिओ ल्याएर धर्मान्तरण गराएर हामी नेपालीहरू त्यहाँ गएर भाँडा माझ्ने अवस्था आएको छ। उनले चीनबाट तिब्बतलाई छुटाएर नेपालमा हिंसा मचाएर 52 सालबाट अशान्ति फैलायो। प्रत्यक्ष अप्रत्यक्ष रूपमा उसले सहयोग गर्यो। त्यसको योजना सफल हुने जस्तो देखिएपछि एउटा विज्ञप्ति निकालेर जनतालाई भ्रमित पारौँ भन्ने छ। उसैले पालेको पत्रकारहरू पनि यो देशमा छन् भनेर ज्ञानेन्द्र शाहीले बताएका छन्। दर्शकबिन यसैबीच यता राजनीति गर्ने मन भए पार्टी खोल्नुहोस् भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहीलाई नेताहरूले चुनौती दिएका छन्। नेकपा एमालेका सांसद रघुजी पन्तले तेस्रो पटक राजा हुने प्रयत्न नगर्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई चेतावनी दिएका छन्। मंगलबार सङ्घीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद पन्तले एउटा प्रक्रियाबाट राजतन्त्र नेपालबाट विदा भइसकेको भन्दै राजतन्त्रको विदाई नेपाली जनताको चाहना भएको बताएका छन्। दर्शकबिन यसैबीच यता Chennai Super Kings Indian Premier League IPL क्रिकेटको फाइनलमा पुगेको छ। गैराती भएको पहिलो क्वालिफायरमा साबिक विजेता गुजरात टाइटन्सलाई 15 रनले हराउँदै चेन्नई उपाधि नजिक पुगेको हो। चेन्नई 4 पटकको च्याम्पियन टोली हो भने चेन्नईमा जितका लागि 173 रनको लक्ष्य पन्छाएको गुजरात निर्धारित 20 ओभरमा 157 रनमा अल आउट भएको थियो। गुजरातका सुमन गिलले सर्वाधिक 42 रन बनाएका थिए। रसिद खानले भने 30 रन जोडेका थिए। अन्य कुनै पनि खेलाडीले राम्रो प्रदर्शन गर्न नसकेका हुन्। चेन्नईका रविन्द्र जडेजा, दीपक चाहर, महेश थिक्सेन, माथिसा पाथिरानाले समान 2-2 विकेट लिएका थिए भने तुषार दोपाण्डाले 1 विकेट लिएका थिए। गुजरातलाई 15 रनले हराउँदै अन्ततः चेन्नई आइपिएलको क्रिकेटको फाइनलमा पुगेको खबर प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कृत्रिम खुट्टाको सहायताले सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका हरि बुढा मगरलाई भेटेरै बधाई दिएका छन्। प्रधानमन्त्री प्रचण्डले पूर्व गोर्खा सैनिक बुढा मगरलाई सिंहदरबारमै बोलाएर बधाई दिएका हुन्। सो भेटमा बुढा मगरसहित उनको टोली सहभागी रहेको थियो। बुढा मगरले यो आरोहणसँगै सगरमाथाको चुचुरो चुम्ने पहिलो डबल एम्युनिटी एभोभ नि घुँडामाथिबाट दुवै अङ्ग विच्छेद व्यक्तिको विश्व रेकर्ड कायम गरेका छन्। रोल्पा थबङ गाउँपालिकाको मिरुल घर भएका बुढा मगरले 5 वर्षको प्रयासपछि सगरमाथाको सफल आरोहण गरेका हुन्। यसअघि बुढा मगरलाई राष्ट्रपति रामचन्द्र पौडेलले पनि सन्देश पठाएर बधाई दिएका थिए। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेल र राष्ट्रपतिकै सुपुत्री अवज्ञा पौडेलले पनि एक कार्यक्रममा बुढा मगरलाई सम्मानपत्र हस्तान्तरण गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच सबैतिरबाट आक्रमण हुँदा पनि नेकपा एमाले पार्टी जोगाएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। मध्य प्रदेशमा मन्त्रिपरिषद विस्तार, माओवादी र लोसपा सन्तुष्ट रहेका छन्। सुर्खेतमा हावाहुरीको वितण्ड मचिएको छ भने सयौं घरमा क्षति भएको छ, तर सरकारको अनुभूति नभएको बुझिएको छ। शरणार्थी प्रकरणमा आइजिपीकै भूमिका शङ्कास्पद रहेको खुलासा भएको छ।